सवाल के हो, किन सुस्ताका अतिक्रमणहरू सरकारसम्म पुग्दा पुग्दै सुस्ताउँछ?
स्थानीयवासीहरूले गएर आर्म फोर्ससँग लडिराखेको, उहाँहरूसँग झगडा गरिराखेको देखेँ। होइन, यो त राम्रो होइन नि।
दुई तिहाईको एकल सरकार, शक्तिशाली सरकारले के पहल गर्दैछ?
परराष्ट्र मन्त्रालयले आवश्यक कदमहरू चाल्नेछ।
स्वयं गृहमन्त्री सुदन गुरुङलाई मैले यो प्रश्न राख्दै गर्दा
हामी कसैको जमिन पनि लिँदैनौँ, हामी हाम्रो जमिन पनि छोड्दैनौँ।
जान्नेलाई छान्ने भनिएकाहरू जो खालको बालेन्द्र शाहको नेतृत्वमा सरकार छ, उहाँ प्रधानमन्त्रीज्यूले संसदको रोस्टमबाट जो गैर जिम्मेवार राष्ट्रघाती हुने खालले जो अभिव्यक्ति दिनुको त्यसैको दुष्परिणाम अहिले त्यहाँका सीमाका नागरिकहरूले भोगिराख्नु भएको छ।
सीमाको सवालमा, देशको सार्वभौम सत्ता सम्पन्नताको सवालमा कुनै पनि सरकार होस्, कुनै पनि नागरिकले अन्धभक्त भएर बस्न मिल्दैन, मुखमा बुझो लगाएर बस्न मिल्दैन, कानमा तेल हालेर बस्न मिल्दैन, चाहे जोसुकैको सरकार होस्।
नेपालका प्रधानमन्त्री ने बोले हैं भनेर भन्छ उता, त्यसले गर्दा यो समस्या भइरहेछ।
विडम्बना दुःखको कुरा के भने सरकार ठुलो ठुलो हेरेर बसिया छ।
ठिक छ, मलाई लिङ्क पठाउनुहोस्, म त्यो हेर्छु, त्यसको बारेमा अनुसन्धान गरेर हामी सदनमा कुरा उठाउँला है।
नेपाली जनताले कहिलेसम्म छाती थाप्ने हो भन्ने कुरा हो क्या भारतीय सेना अगाडि?
होइन, त्यस्तो कुनै हालतमा हुँदैन।
यो सवाल सत्ता पक्ष र प्रतिपक्षको मात्र होइन, यो सवाल आम नेपाली नागरिकको सवाल हो, आम नेपाली नागरिकका प्रतिनिधिका सवाल हो र 275 जना जुन हामीले छानेर पठाएका छौँ, यी सबैले मिलेर के गर्छन् त्यो सवाल हो।
हाम्रो भूमिको सवालमा
नेपालको राजनीति बडो अचम्मको छ क्या, आफू सत्तामा आउँदाखेरि चाहिँ केही नगर्ने, आफू प्रतिपक्षमा भइसकेपछि अरूलाई चाहिँ देशद्रोही देख्ने, राष्ट्रघाती देख्ने, यो प्रचलन कहिलेसम्म हुन्छ? एक ठाउँमा आउनु परेन।
एमालेको कुन नेताले गएर भन्यो कि मेरो देशले पनि जग्गा मिच्या छ, ल मलाई भन्नुहोस् त, नहुने कुरा नगरिदिनुहोस् न सर। नेकपा एमाले भनेको एकदम सिन्सियर भएर हामी त्यहाँभित्रका साथीहरू नेकपा एमालेको काम गरिरहेका छौँ।
हामीले हाम्रा सुरक्षाकर्मीहरूलाई कहाँ खटाइरहेका छौँ? हुन त यो देश यस्तो देश हो जहाँ नेपाली सेनालाई जुत्ता उठाउनको लागि नेताहरूले, सांसदहरूले प्रयोग गर्थे। त्यो दिन धेरै भएको छैन बितेको।
राज्यको अन्तिम मेरुदण्ड भनेको सुरक्षा फौज हो क्या, सेना, प्रहरी होइन, त्यसपछि आउँछ। अब प्रहरी सेनाहरू छैन भने राज्य नभएको अवस्था हो। त्यो बोर्डरमा चाहिँ राज्यविहीनताको अवस्था छ क्या।
जनताको दैनिकी सधैँ सधैँ त्यही सिमानामा जाने, बिएसएफको अगाडि आफ्नो त्यो च्यातिएको गन्जी लगाएर छाती थाप्ने र एउटा हात पुरपुरोमा र अर्को हात चाहिँ नि छातीमा राखेर डर र त्रासमा बाँचिराख्ने बाहेक कहिले पनि हाम्रो जिन्दगीमाथि उक्सिन सक्दैन।
एक थोपो पनि हाम्रो माटो हामी अतिक्रमण हुन दिँदैनौँ, त्यसका लागि हामी संवेदनशील छौँ।
त्यो दुःखद कुरा हो।
सरकार त तपाईँहरूकै छ, अब गर्नुपर्छ, के गर्नुपर्छ भन्नुहोस्?
सरकारले
देशको सार्वभौमसत्ता स्वाधीनतामाथि कुनै पनि कहीँ किसिमको उसले चाहिँ कम्प्रोमाइज गर्दैन।
कङ्ग्रेसको धारणा के छ यसमा?
जुन खालको प्रधानमन्त्रीको अभिव्यक्ति छ त्यो अभिव्यक्ति चाहिँ अत्यन्तै गम्भीर छ। अब यो कोइन्सिडेन्स हो या तपाईँको त्यो पछाडि भएका यो घटनालाई चाहिँ त्यसको के लिन सकिन्छ भन्ने कुरा उहाँहरू गम्भीर हुनुपर्छ।
भनेको बालेनजीको स्टेटमेन्टको पराकम्प हो यो भन्दा फरक पर्दैन?
होइन, यो त्यही त, यो या कोइन्सिडेन्स हो या त्यो एक पराकम्प हो भन्ने कुराको चाहिँ अब त्यसको छानबिन पनि होला।
प्रत्येक सरकार आउँछ, डिप्लोमेसीको कुरा गर्छ, हामीले संवाद गर्दैछौँ भन्ने कुरा आउँछ, हामीले पहल गर्छौँ भन्ने कुरा आउँछ, तर त्यो समस्या समाधान हुँदैन। अर्थात् किन, के कारणले र कसले रोकिरहेको छ?
धेरै धन्यवाद त्यहाँ सुस्तामा बस्ने नेपाली नागरिकहरूलाई दिनुपर्ने हुन्छ।
बोर्डरमा बसेकाहरूले गरिरहेछन् क्या, तर सरकारले के गरिरहेछ भन्ने प्रश्न हो।
सरकारले यो धेरैचोटि यो विषयमा हामीले स्पष्टीकरण धारणा दिइसकेका छौँ।
यसलाई रोक्नको लागि एउटै काम गर्नुपर्छ, छिटोभन्दा छिटो प्रधानमन्त्री आएर सदनबाट एक्सक्युज गर्न सिक्नुपर्छ के।
माफी मागेपछि चाहिँ समस्या समाधान हुन्छ, अचम्म कुरो गर्नुभयो।
माफी मसँग माग्ने हो र? माफी मसँग माग्ने हो र प्रधानमन्त्रीले? देशसँग माफी माग्नु पर्यो, नेपाली जनतासँग माफी माग्नु पर्यो के?
द्वन्द्व कसरी गर्न सक्ने, जहिले जहिले हामी छाती थापेर कहिले कति दिन थेग्ने भन्ने कुरा।
द्वन्द्व त गर्ने कुरै भएन, हामी त छिमेकी मुलुक हौँ।
मन्त्रीज्यू, सुस्ता क्लियर भएन के? प्रधानमन्त्रीको अभिव्यक्तिले गर्दा भारतीय प्रहरी बलको चाहिँ मनोबल बढेको हो या के हो?
प्रधानमन्त्रीको अभिव्यक्तिले गर्दा होइन, त्यो वर्षौँदेखि सुस्तामा यस्तो समस्याहरू आउँदै गरेको थियो।
माओवादी पनि कुनै बेला सरकारमा थियो, त्यतिखेर सुस्ताको लागि के गर्यो माओवादीले या फेरि अन्य क्षेत्रको लागि के गर्यो माओवादीले?
एकदमै राम्रो प्रश्न गर्नुभयो। जति बेला
हाम्रो योभन्दा अगाडिका सरकारहरू पनि गम्भीर हुनुपर्ने स्थिति थियो।
तपाईँहरूको युगमा पनि त्यस्तै खालको अवस्था थियो नि त।
नेकपा एमालेको नेतृत्वमा सरकार हुँदा, प्रधानमन्त्री केपी ओली हुँदा 2077 साल जेठ 31 गते ने चाहिँ राष्ट्रलाई एक ठाउँमा उभ्याएर होइन सर्वसम्मत ढङ्गले चाहिँ संविधान संशोधन विधेयकलाई चाहिँ संशोधन गरेर, संशोधन विधेयक चाहिँ पारित गरेर लिपिलेख लिपियाधुरा कालापानीहरूलाई चाहिँ नेपालको हो नक्सामा चाहिँ समावेश
थ्योरीमा प्र्याक्टिकल्ली ल्याउन सक्नु भएन, तपाईँहरूले पनि ल्याउनु
गर्नुभयो।
सुस्ता मात्रै होइन, नेपालको हरेक ठाउँमा सहयोग गर्नको लागि नेकपा एमाले सदैव तयार छ सर। नेपाली जनताको हकहितका लागि त हामी लडेको लडै, बोलेको बोले।
सुस्तातिर पनि ध्यान दिने हो या तपाईँको युगमा पनि सुस्ताको मुद्दा यत्तिकै सुस्ताएर जान्छ?
जवाफ दिनुहोला। माननीयहरूको धन्यवाद खानको लागि नेपाली जनता चाहिँ अब छाती खोलेर बीएसएफको अगाडि, इन्डियन आर्मीको अगाडि चाहिँ छाती थाप्नु पर्यो, त्यही होइन?
किन पर्यो भने यो माननीयहरू मन्त्री टिम, प्रधानमन्त्री टिम पनि बोर्डरमा जानुपर्छ।
दर्शकवृन्द नमस्कार। यति बेला एउटा समाचारले एकदमै सनसनी मचाइरहेको छ। तपाईँले जानकारी पाइसक्नु भएको छ होला। सुस्ताको विषयमा हामीले संवाद गरिरहेका छौँ। सुस्तामा जुन खालको गतिविधि आज देखिएको छ, हिजो देखियो, त्यो सामान्य होइन, यसलाई सामान्य रूपमा लिन सकिँदैन। सुस्ता जहाँ भारतीय सैनिकहरू, बीएसएफका जवान भनौँ, बोर्डर सेक्युरिटी फोर्स भन्छ, र ती पात्रहरू चाहिँ जसरी नेपाली क्षेत्रमा प्रवेश गरे, नेपालका नागरिकहरू बोर्डर साइडमा रहेका ती योद्धाहरू भनौँ, उहाँहरूले छाती थापेर आत्मबल बढाएर सशस्त्रसँग जुन खालको प्रतिवाद गरे र उनीहरूलाई यहाँ त्यहाँबाट धपाए समेत, त्यसको लागि हामीले सुस्तावासी बोर्डर साइडमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई सम्मान गर्नै पर्ने हुन्छ। तर सवाल के हो भने सुस्तामा किन पटक पटक यस्ता खालको गतिविधि देखिन्छ र अहिले दुई तिहाईको सरकार छ, सबैभन्दा शक्तिशाली सरकार छ, बालेन्द्र शाह नेतृत्वको सरकारमा पनि यस्तो खालको गतिविधि देखिनु यो कति जायज छ छैन, म त्यो जनताकै ब्रह्ममा छोड्न चाहन्छु। तर सीमाको सवालमा, देशको सार्वभौम सत्ता सम्पन्नताको सवालमा कुनै पनि सरकार होस्, कुनै पनि नागरिकले अन्धभक्त भएर बस्न मिल्दैन, मुखमा बुझो लगाएर बस्न मिल्दैन, कानमा तेल हालेर बस्न मिल्दैन, चाहे जोसुकैको सरकार होस्। यदि देशको स्वाधीनता, सार्वभौम सत्ता र अखण्डतामाथि कुनै पनि किसिमको दावा बोल्ने प्रयास गरिन्छ भने यसमा हरेक नागरिक सचेत हुनुपर्छ। जागा रह्यो भन्छ नि, त्यो खालको अवस्थामा आम नेपाली नागरिक बस्नुपर्छ।
सुस्तामा त्यहाँ झगडा गर्दै रहेछन्।
म सदनमा थिएँ होइन, तपाईँले ठिक छ, मलाई लिङ्क पठाउनुहोस्, म त्यो हेर्छु, त्यसको बारेमा अनुसन्धान गरेर हामी सदनमा कुरा उठाउँला है।
सुस्ताको विषयमा केही न केही त भन्नु पर्यो नि तपाईँले।
त्यही त भने प्रवक्ताज्यूलाई सोध्नु होला।
नेपालीहरू खेदिएका छन् भारतीय प्रहरीबाट।
ऐ तपाईँले हाउसमा सुन्नु भएन, बोल्नु भएको छ त हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको हो हाम्रो सांसदले। त्यही त त्यो कुरा चाहिँ भर्खर जानकारी भएको छ नि, त्यस विषयमा के भएको छ डिटेल त्यसमा
यो सुस्तामा यति बेला भारतीय बीएसएफका जवानहरूले प्रवेश लिएका छन्। त्यहाँका नागरिकहरूले सम्भवतः दोहोरो प्रतिवाद गरेको अवस्था रह्यो। यति बेला नेपाल सरकारले के गरिरहेको छ, त्यहाँको प्रहरी प्रशासन सुरक्षाकर्मीहरूले के गरिरहेका छन्?
यसमा पहिलादेखि नै सुस्तामा बस्नुभएको नेपाली नागरिकहरूले पहिलादेखि नै भूमिलाई रक्षा गरेर बसि नै राख्नु भएको छ। उहाँहरूलाई पनि एकदमै हामीले नमन गर्नुपर्छ। यो सम्बन्धी परराष्ट्र मन्त्रालयले आवश्यक कदमहरू चाल्ने नै छ।
नेपाली सेना हराएकै हो।
खोइको नि त, खोइको नि त हौ। मैले पनि खोज्दैछु, तपाईँहरूले पनि खोज्दै हुनुहुन्छ, सबै मिलेर खोजौँ न। त्यो चाहिँ हो, त्यही त, स्थानीय तपाईँको चाहिँ नि त्यहाँ स्थानीयवासीहरूले गएर होइन सशस्त्र के अरे आर्म फोर्ससँग लडिराखेको, उहाँहरूसँग झगडा गरिराखेको देखेँ होइन।
सुस्तामा झडप भयो भन्ने कुराहरू आइराखेको छ।
यो त राम्रो होइन नि त। राज्यविहीनताको अवस्था भन्छ क्या त्यसलाई चाहिँ।
घुमिफिरी रुम्जाटार भने जस्तै जसरी पनि प्रधानमन्त्री बालेन शाह जो रक्षा मन्त्री पनि हुनुहुन्छ उहाँ आउनु पर्यो संसदमा भन्न खोज्नु भयो तपाईँ।
उहाँ आउनु पऱ्यो। अब रक्षा मन्त्रीको खोजी गरेको।
सवाल के हो, किन सुस्तामा यस्ता खालका गतिविधि देखिन्छन्? किन सुस्ताका अतिक्रमणहरू सरकारसम्म पुग्दा पुग्दै सुस्ता आउँछ? आजको प्रमुख विषय यो हो। सुस्ता एउटा प्रतिनिधि पात्र मात्र हो, सुस्ता एउटा प्रतिनिधि क्षेत्र मात्र हो। यस्ता खालका 22वटै तराईका क्षेत्रहरूमा समस्याहरू देखिँदै आएका छन्। आज मात्र होइन, हिजो पनि देखिन्थे। तर सवाल यो हो, आजको दुई तिहाईको एकल सरकार, शक्तिशाली सरकारले के पहल गर्दैछ? त्यसर्थमा आजको यो विषयमा हामीले विशेष संवाद गरिरहेका छौँ। सत्ता पक्षसँग, प्रतिपक्षसँग तर्क लिइरहेका छौँ, उहाँहरूको मनोभाव बुझिरहेका छौँ। नेपाली जनताले कहिलेसम्म छाती थाप्ने हो भन्ने कुरा हो क्या भारतीय सेना अगाडि?
पनि भन्ला होइन, त्यस्तो कुनै हालतमा हुँदैन। त्यो कुरा बल्ल चाहिँ सदनमा कुरो उठ्याएको छ, त्यहाँको चाहिँ मान्यज्यूले चाहिँ कुरा उठाउनु भएको छ, त्यो भर्खर जानकारी भएको छ, त्यसको डिटेल के त? त्यसपछि बोल्ने कुरा हुन्छ, हचुवा भएर बोल्ने कुरो भएन। त्यसको डिटेल के हुन्छ त्यसपछि धारणा भन्छ। धन्यवाद।
डिटेल त आजको विषय होइन नि मान्यज्यू, यो त सधैँ सधैँको इस्यु हो सुस्तामा।
मैले भनिहालेँ नि, हामीलाई कुनै पनि हालतमा चाहिँ हामी अर्काको देशको भूमि पनि चाहँदैनौँ र हामी चाहँदैनौँ र हामी पनि लिँदैनौँ होइन। त्यो कुरा, त्यस कुरालाई क्लियर हुनुपर्छ, हामी क्लियर हुनुपर्छ। हामी कसैको जमिन पनि लिँदैनौँ, हामी हाम्रो जमिन पनि छोड्दैनौँ। त्यही कुरा हो हाम्रो बटम लाइन, त्यसमा विश्वस्त हुनु।
यस विषयमा हामीले प्रतिपक्ष सांसदहरूसँग पनि सोधपुछ गर्दैछौँ, उहाँहरूको तर्क के छ, उहाँहरूले कसरी यसलाई विश्लेषण गर्नुभएको छ।
म सबभन्दा पहिला ती सुस्तावासी जो सिमानामा रहेर नेपालको चाहिँ सिमानाको रक्षा गरिरहनु भएको छ, ती बहादुर सुस्तावासी आमा बुवा दिदीबहिनी दाजुभाइहरूलाई म शिर झुकाएर उच्च सम्मानका साथ नमन गर्न चाहन्छु, हार्दिक आभार व्यक्त गर्न चाहन्छु। उहाँहरूको यही बहादुरिताले, उहाँहरूको यही निष्ठाले, देशप्रेमले, राष्ट्रभावले नै हाम्रो देश अहिलेसम्म जोगिया छ।
विडम्बना दुःखको कुरा के भने सरकार ठुलो ठुलो हेरेर बसिया छ, सत्तापक्षका सरकार ठुलो ठुलो हेरेर बसिया छ, सत्तापक्षका सांसदहरू पनि चाहिँ निदाएर बसिया छन् यस विषयमा है। अब खास गरी 17 गते यता, जेठ 17 गते यता सदनमा प्रधानमन्त्रीले जुन प्रकारको अभिव्यक्ति दिनुभयो, नेपालले पनि भारतको धेरै ठाउँमा सिमाना मिचेको छ किसिमले अभिव्यक्ति दिइसकेपछि सिमाना क्षेत्रमा नेपाल भारतको सिमाना क्षेत्रमा यस्ता खालका चाहिँ घटनाहरू घटिरहेका छन्। खास गरी अब एसएसबीले आउँदैछु एक्ज्याक्टली त्यो चाहिँ सिमानामा चाहिँ अभिव्यक्तिले जब प्रधानमन्त्रीले दिनुभयो त्यसपछि भारतको एसएसबीले औपचारिक रूपमा भारतले यसलाई चाहिँ एक्सेप्ट नगरे पनि तर व्यवहारमा चाहिँ भारतको चाहिँ सुरक्षाकर्मीहरूले एसएसबीहरूले सिमानामा धेरै ठाउँमा आएर यस प्रकारको गतिविधि गर्ने, सीमा चाहिँ अब यता आएर चाहिँ हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई धम्काउने थर्काउने त्यो खालका गतिविधिहरू व्यवहारहरू भइरहेका छन् र आज पनि सुस्तामा त्यही भयो।
त्यो अभिव्यक्तिको पराकम्प हो यो?
सेनालाई सीमा रक्षाको लागि पठाउनु पर्यो भन्दै गर्दा अहिले तपाईँले ठ्याक्क सेनापतिलाई भेट्नुभयो भने तपाईँको पहिलो आवाज के हुन्छ सेनापतिसँग?
के अरे उता पठाउनु भन्छु म त, त्यही हो, यही कुरा हुन्छ होइन, यही कुरा हुन्छ। गम्भीर छ विषय।
सीमा
राज्यविहीनताको अवस्था भन्छ क्या। तपाईँहरूलाई म एउटा कुरा भनौँ होइन, राज्यको अन्तिम मेरुदण्ड भनेको सुरक्षा फौज हो क्या, सेना, प्रहरी होइन, त्यसपछि आउँछ। अब प्रहरी सेनाहरू छैन भने राज्य नभएको अवस्था आउँछ। त्यो बोर्डरमा चाहिँ राज्यविहीनताको अवस्था छ क्या।
भनेपछि प्रधानमन्त्रीज्यूले संसदबाट नेपालले पनि भारतको भूमि मिचेको छ भन्ने अभिव्यक्ति दिएपछि चाहिँ यस्तो परिस्थिति सिर्जना भएको हो।
त्यो उनीहरूलाई सजिलो भयो, उनीहरूलाई सजिलो भयो हो। त्यही भएर त मैले भने त्यो गम्भीर गल्ती गर्नुभएको छ क्या उहाँले, यो चान्चुने गल्ती होइन नि।
जस्तै सेनाको विषयमा नेपालमा
अब उताबाट भन्छ तिमीहरूले हाम्रो मिच्या छ, प्रधानमन्त्रीलाई सोध्दा तिमीहरूको गाह्रो भनिदियो भने के भन्नु हामीले? अब भनेकै हो, कहिले भनेको फल्ना यति गते भनेको भन्दा उताबाट तपाईँको त्यो खालको आयो भने के भन्नु?
सेना।
मान्यज्यू।
सोध्छु ल,
सिंहदरबार जल्दा बचाउन नसक्ने सेनाले सीमाको रक्षा गर्छ भनेर कतिको विश्वस्त हुनुहुन्छ?
गर्नुपर्छ, नत्र औचित्यविहीन हुन्छ के। अब म नि सांसद हो नि त सुनसरी एकको होइन, अनि यहाँ म आउँदिनँ, कोही कोही नेताहरू त आउनुहुन्न, खोइ छुट्टी लिएर जानुभएको छ कि के हो है। म सोध्नेवाला छु सभामुखज्यूलाई, कहिले कति लामो छुट्टी बस्न पाइँदो रहेछ। अब म यहाँ आएर मैले के अरे आवाज उठाइनँ, सरकारलाई चेक एन्ड ब्यालेन्स गरिनँ भने मेरो औचित्य हराएर जान्छ नि, त्यस्तै हो क्या।
हाम्रो सम्मान्य प्रधानमन्त्रीज्यू मात्रै होइन, रासपा आज 2/3 जुन सरकार बनेको छ, देशको सार्वभौमसत्ता स्वाधीनतामाथि कुनै पनि कहीँ किसिमको उसले चाहिँ कम्प्रोमाइज गर्दैन। त्यसमा चाहिँ नेपाली जनता ढुक्क हुनुपर्छ, यति चाहिँ म भन्छु। हामी नेपाली हो, हाम्रो सम्मान आजसम्म हाम्रा पुर्खाहरूले बचाउँदै आएका छन् र त्यसलाई कन्टिन्युटी दिने काम हामी सबै नेपालीको।
यो नेपालका सीमाहरूमा जहिले पनि हामी छिमेकीबाट अतिक्रमणमा परेकै छौँ। हामीलाई थाहा छ हाम्रो देशको कार्यकारी प्रधानमन्त्री संसदमा जो खालले उहाँले 2083 साल तपाईँको चाहिँ ज्येष्ठ चाहिँ 17 गतेका दिन आकस्मिक ढङ्गले आएर उहाँले कुन उद्देश्यले बोल्नुभयो, कसरी बोल्नुभयो, के अभिप्राय थियो, आज त्यसैको दुष्परिणाम त्यहाँ चाहिँ भारतीयहरूले प्रधानमन्त्रीज्यूकै अभिव्यक्तिमा टेकेर त्यो खालको हामीमाथि अझ चाहिँ उहाँहरूले चाहिँ कुल्चिने प्रयत्न गर्नुभएको छ र सीमाका नागरिकहरू निकै पीडित हुनुभएको छ। त्यसकारणले यो देशको कार्यकारी सरकार, यो देशको चाहिँ अब हामी जान्नेलाई छान्ने भनिएकाहरू जो खालको बालेन्द्र शाहको नेतृत्वमा सरकार छ, उहाँ प्रधानमन्त्रीज्यूले संसदको रोस्टमबाट जो गैर जिम्मेवार राष्ट्रघाती हुने खालले जो अभिव्यक्ति दिनुको त्यसैको दुष्परिणाम अहिले त्यहाँका सीमाका नागरिकहरूले भोगिराख्नु भएको छ। हामी दुखी छौँ र हामीले चाहिँ संसदलाई, बजेट अधिवेशनलाई, बजेटका छलफललाई अगाडि बढाउनका निम्ति हामीले चाहिँ संसदलाई अगाडि बढायौँ। तर यो विषयमा हाम्रो अहिले पनि गम्भीर असहमति छ र प्रधानमन्त्रीज्यूले रोस्टममा उभिएर नागरिकसम्म क्षमायाचना माग्नुपर्छ। नैतिक ढङ्गले उहाँले नैतिकता छ भने जनताको बिचमा माफी माग्नुपर्छ र यो चाहिँ गम्भीर विषय हो।
देश सानो होस् वा ठुलो होस्, सार्वभौमिकता महत्त्वपूर्ण कुरा हो, राष्ट्रियता महत्त्वपूर्ण कुरा हो। तसर्थ यसलाई कूटनीतिक तवरले पहल गर्नुपर्छ। यदि त्यसरी सीमामा एकलौटी हिसाबले त्यस्ता खालका गतिविधिहरू हुन्छन् वा गरिन्छन् भने त्यो दुखद कुरा हो।
सरकार त तपाईँहरूकै छ, अब गर्नुपर्छ, के गर्नुपर्छ भन्नुहोस्।
सरकारले सम्बन्धित निकायसँग जहाँ जहाँ जे जे जसरी पहल गरेर त्यो समस्याको समाधान गर्न सकिन्छ त्यसको लागि तुरुन्तै सरकार लाग्नुपर्छ भन्न चाहन्छु।
त्यसै पनि यही विषयमा हामीले नेपाली कङ्ग्रेससँग पनि संवाद गरिरहेका छौँ, विभिन्न दलका नेताहरूसँग संवाद गरिरहँदा कङ्ग्रेसको धारणा के छ यसमा?
सर्वप्रथम चाहिँ त्यहाँका स्थानीय बासिन्दाहरूप्रति पार्टीको तर्फबाट हामी हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छौँ।
तर यसलाई यसरी सधैँभरि द्वन्द्वात्मक हिसाबबाट तपाईँको समाधान निस्किँदैन। पार्टीको तपाईँको यो सरकारको आफ्नो तपाईँको कूटनैतिक पहल गरिनु जरुरी छ। धेरै समस्याहरूको समाधान भइसकेको छन्, केही समस्या केही केही ठाउँहरूमा छन्, जस्तै सुस्ताका कुराहरू भए, पूर्वका केही सीमावर्ती क्षेत्रहरूमा भए, ती विषयमा चाहिँ तपाईँको सरकार जी टु जी बसेर, गभर्मेन्ट टु गभर्मेन्ट बसेर यसलाई सुल्झाउनुपर्छ। यो खालको समस्याहरू अब सधैँ रहिरहनु हुँदैन, किनभने एउटा सर्वसम्पन्न मुलुकमा त्यसरी अरू मुलुकको हस्तक्षेप हुनु राम्रो कुरो चाहिँ होइन। उहाँहरूलाई पनि अन्तर्राष्ट्रिय क्षेत्रले हेर्ने दृष्टिकोण उहाँहरूलाई पनि त्यो राम्रो देखिँदैन। त्यसले गर्दाखेरि अहिले भएको दुई तिहाई सरकारले झन् त्यो विषयमा गम्भीर भएर भर्खरै मात्रै सत्तापक्ष पार्टीको सभापति जानुभएको थियो, फेरि पछाडि तपाईँको परराष्ट्र मन्त्री जानुभयो। मलाई लाग्छ केही न केही हिसाबबाट कूटनीतिक पहल गर्नुभयो होला। तर जुन खालको प्रधानमन्त्रीज्यूको अभिव्यक्ति छ त्यो अभिव्यक्ति चाहिँ अत्यन्तै गम्भीर छ। त्यो चाहिँ राष्ट्रियता विपरीतको स्टेटमेन्ट पनि छ र एउटा सर्वसम्पन्न तपाईँको मुलुकको प्रधानमन्त्रीले पार्लियामेन्टमा आएर दिनुभएको स्टेटमेन्ट चाहिँ त्यो पछिसम्मको लागि पनि रहन्छ र सँगैमा तपाईँको हामी कूटनीतिक पहल गर्दै गर्दाखेरि पनि त्यस्तो खालको स्टेटमेन्टहरूले चाहिँ हाम्रो तर्कलाई कमजोर बनाउँछ र अब यो कोइन्सिडेन्स हो या तपाईँको त्यो पछाडि भएका यो घटनालाई चाहिँ त्यसको के लिन सकिन्छ भन्ने कुरा उहाँहरू गम्भीर हुनुपर्छ।
भनेको बालेनजीको स्टेटमेन्टको पराकम्प हो यो भन्दा फरक पर्दैन।
Thank you. होइन, यो त्यही त, यो या कोइन्सिडेन्स हो या त्यो एक पराकम्प हो भन्ने कुराको चाहिँ अब त्यसको छानबिन पनि होला, बिस्तारै होला होइन। तर जुन हिसाबबाट उहाँले दिनुभएको स्टेटमेन्ट छ त्यसले चाहिँ हाम्रो पक्षको तर्क चाहिँ त्यसलाई कमजोर बनाउँछ। यो एकदम गम्भीर छ र यो सदनमा हामी प्रत्येकपल्ट यो कुरालाई हामी सधैँ जोडी नै रहन्छौँ, हामी गम्भीर भएको छौँ।
हामी नेपाली नागरिकले मात्र रक्षा गरिरहने हो कि नेपाल सरकारले पनि के तद्रुपता देखाउँछ भन्ने अब प्रश्न हो कि हामी त निहत्ता त्यत्र चाहिँ सशस्त्रसँग द्वन्द्व कसरी गर्न सक्ने, जहिले जहिले हामी छाती थापेर कहिले कति दिन थेग्ने भन्ने कुरा हो कि।
होइन, द्वन्द्व त गर्ने कुरै भएन। हामी त छिमेकी मुलुक हौँ, एकअर्काप्रति हाम्रो सद्भाव छ, विश्वास छ। यताको नागरिक र उताको नागरिकमा एक प्रकारको धर्मको हिसाबले खानपान, रहनसहन सबै कुराले हाम्रो हार्दिकता, सौहार्दता छ। र यदि त्यस्तो कहीँ कतै भएको अवस्थामा पनि सरकारले कूटनीतिक पहल गरेर त्यसलाई समाधान गर्नेछ।
नेकपा एमाले र मेरो व्यक्तिगत के हो भने जब प्रधानमन्त्रीको अभिव्यक्ति आयो नि सदनबाट कि नेपालले पनि भारतको जग्गा मिचेको छ, त्यसपछि यता धेरै घटनाहरू घटिरहेछ, धेरै क्रिएट भइरहेछ, यो कडी त्यहीँ नै जोडिएको छ के। र सबभन्दा पहिला के हो भने त्यहाँ बोर्डरमा बस्ने नेपाली जनताहरूलाई म सलाम गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु जो आफ्नो भूमिको रक्षा गरिरहनु भएको छ र आफ्नो भूमिको रक्षा गर्दा उहाँहरू चाहिँ भारतबाट आएको सैनिक टिमलाई चाहिँ उतै भारततिर पठाउनु भएको छ होइन। त्यसले गर्दा आज यो अवस्था क्रिएट गर्ने नै मेरो देशको प्रधानमन्त्री बालेन शाह नै हुनुहुन्छ। अब यसलाई रोक्नको लागि एउटै काम गर्नुपर्छ, छिटोभन्दा छिटो प्रधानमन्त्री आएर सदनबाट एक्सक्युज गर्न सिक्नुपर्छ के।
बालेनजीको अभिव्यक्तिले गर्दाखेरि त्यो दृश्य देखिएको हो।
हो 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 अहिले होइन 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 अहिले किनभने देश सुन्नु न, अहिले त देशको प्रधानमन्त्रीले सदनको रोस्टमबाट बोल्नुभयो नि त, त्यो त अभिव्यक्ति गलत थियो नि।
एमालेको युगमा पनि देखिन्थ्यो, माओवादीको युगमा पनि देखिन्थ्यो, तपाईँहरूको सत्ता शासनमा पनि देखिया होइन र सुस्तामा पटक पटक।
गलत अभिव्यक्तिमा तपाईँले भारतका टिमलाई हेर्नु न, भारतको मिडियालाई हेर्नु न, नेपालले पनि हाम्रो जग्गा लिएको रहेछ, ल हामीलाई फिर्ता गर भनेर बोलिरहेको छ नि त। तपाईँ कुन ठाउँको जग्गा दिनुहुन्छ? मेरो देशको प्रधानमन्त्रीले कुन ठाउँको जग्गा दिनुहुन्छ? त्यस कारणले गर्दा 100 पटक सोचेर एक पटक बोल्ने हो। देशको प्रधानमन्त्री ठुलो कुरा हो, त्यो प्रधानमन्त्रीको चेयर ठुलो कुरा हो। उहाँले मिस्टेक गरेको कुरा, प्रधानमन्त्रीज्यूले मिस्टेक गरेको कुरा तुरन्तै आएर यही सदनको रोस्टमबाट मिलाउनु पर्ने भयो, नत्र त्यो ढाकछोप गर्दा गर्दै गर्दा गर्दै अर्को केही घटना घटिहाल्यो भने त्यसको जिम्मेवारी कसले लिने, त्यसको जिम्मेवार को भइदिने? त्यसले गर्दा देशको प्रधानमन्त्री पनि त एउटा नेपालको नागरिक हो नि त। नेपालको नागरिकको हैसियतले पनि उहाँले सोच्नुपर्छ नेपाल र नेपालीको विषयमा, होइन? हाम्रो चाहिँ संविधानको सवालमा, हाम्रो भूमिको सवालमा।
नेपालको राजनीति बडो अचम्मको छ क्या, आफू सत्तामा आउँदाखेरि चाहिँ केही नगर्ने, आफू प्रतिपक्षमा भइसकेपछि अरूलाई चाहिँ देशद्रोही देख्ने, राष्ट्रघाती देख्ने, यो प्रचलन कहिलेसम्म हुन्छ? एकीकृत भएर तपाईँहरूले कहिलेसम्म चाहिँ नि आउने हो? एकीकृत भएर लड्नु पर्ला नि त्यसमा त, रासोपा होस् कि एमाले होस् कि माओवादी होस् कि कङ्ग्रेस होस्, एक ठाउँमा आउनु परेन?
एमालेको कुन नेताले गएर भन्यो कि मेरो देशले पनि जग्गा मिच्या छ, ल मलाई भन्नुहोस् त, नहुने कुरा नगरिदिनुहोस् न सर। नेकपा एमाले भनेको एकदम सिन्सियर भएर हामी त्यहाँभित्रका साथीहरू नेकपा एमालेको काम गरिरहेका छौँ। त्यसले गर्दा नेकपा एमाले यस्तो ठुलो ब्लन्डर बोल्दैन। र अर्को कुरा के हो भने देश र जनताको सवालमा नेकपा एमाले सदैव सडकमा छ, सदैव जनताको माझमा छ, सदैव जनताको रक्षा गर्न तयार छ। यो ब्लन्डर कहाँबाट भयो भन्ने कुराहरू त बुझ्नु पर्यो नि त सर।
त्यही त, माननीयहरूको धन्यवाद खानको लागि नेपाली जनता चाहिँ अब छाती खोलेर बिएसएफको अगाडि, इन्डियन आर्मीको अगाडि चाहिँ छाती थाप्नु पऱ्यो, त्यही होइन?
किन किन पर्यो भने यो माननीयहरू मन्त्री टिम, प्रधानमन्त्री टिम पनि बोर्डरमा जानुपर्छ। देश सुन्नु न, देशको सैनिकलाई बोर्डरमा लैजानु परेन, बोर्डरको सुरक्षा गर्न पठाउनु परेन, कालापानीको सुरक्षा गर्न पठाउनु परेन।
कहिले त खोइ त यहाँ त डिप्लोमेसी पनि राम्रोसँग गर्न सकिराख्नु भएको छैन क्या तपाईँहरू, त्यो त मान्नुहोस् न।
तपाईँहरू नभन्नुहोस् न, हामी सुन्नुहोस् न, हामी त विपक्षमा हो, हामी त डिमान्ड साइनमा बसेका छौँ, हामीले डिमान्ड गरे छौँ।
सबै तपाईँहरूको सरकार पनि, अहिले पो विपक्ष त, त्यतिखेर अस्तिसम्म त सत्तामै हुनुहुन्थ्यो नि।
अस्तिका कुरा छोड्नुहोस्, आजका कुरा गर्नुहोस्। आजको कुरा गर्दाखेरि बहुमतको जसको सरकार छ, बालेन सरकार छ, उहाँहरूले छिटोभन्दा छिटो यो सिरियस विषय हो, यसलाई छिटोभन्दा छिटो समस्या समाधान गर्नुहोस्।
सुस्तामा जसरी यति बेला बीएसएफका जवानहरू भारतीय सेना सशस्त्र सहित चाहिँ नि जसरी नेपालको भूमिमा प्रवेश गरे सुस्ताभित्र र नेपाली जनताले छाती थापेर बडो बलपूर्वक तरिकाले प्रतिवाद गरेर उनीहरूलाई धपाएको अवस्था छ। यसमा दुई तिहाईले के गर्दैछ, शक्तिशाली सरकारले के गर्दैछ, प्रतिपक्षले त के भन्दैछ भने हाम्रो युगमा यस्तो नभएको घटना आज दुई तिहाईको युगमा कसरी भइरहेको छ भनेर चाहिँ उहाँहरूले सवाल गरिराख्नु भएको छ है। जवाफ दिनुहोस्, के भन्न चाहनुहुन्छ सुस्ताप्रति?
नेपालको माटोप्रति सबैभन्दा बढी जिम्मेवार नेपाली जनता हो, त्यसको संरक्षक राज्य हो, सरकार हो। एक थोपो पनि हाम्रो माटो हामी अतिक्रमण हुन दिँदैनौँ। त्यसका लागि हामी संवेदनशील छौँ। यो हिजोको समस्या भनेर पन्छिने कुरा छैन, भोलिको समस्या भनेर पन्छिने कुरा छैन। राज्य एउटा अविच्छिन्न उत्तराधिकारवाला संस्था भएको कारणले राष्ट्र केन्द्र हुन्छ, नेपाली जनता केन्द्र हुन्छ, हाम्रो माटो केन्द्र हुन्छ र यसका समस्याहरू समाधान गर्न सरकार अति संवेदनशील छ र संवेदनशील परिणाममुखी हुनुपर्छ भन्ने हामी मान्यता राख्छौँ। त्यसका लागि हाम्रो रचनात्मक सुझाव सहयोग छँदैछ, किनकि सरकारलाई, राज्यलाई संवेदनशील बनाउने कुरा नेपाली जनताको, विपक्षीहरूको मात्रै होइन, सत्तारूढ दलको पनि हो। त्यस कारणले हरेक राष्ट्रियताका सवालमा सरकार संवेदनशील छ, जिम्मेवार छ र फेरि पनि भन्छु, एउटा सानो अंश पनि हामी आफ्नो क्षेत्रको अंशप्रति हामी त्यसलाई संरक्षण, प्रवर्धन र त्यसलाई जोगाउन हाम्रो एक सूत्रीय भूमिका हुन्छ।
अंश त यो विषयमा हामीले सांसदहरूसँग मात्र संवाद गरेनौँ, स्वयं सरकारका प्रवक्ता सस्मित पोखरेलसँग पनि संवाद गरेका छौँ र प्रश्न गरेका छौँ। सुस्तामा जे भइरहेको छ, सुस्तामा जसरी भारतीय सेनाहरू प्रवेश गरे, बीएसएफका जवानहरूले जसरी एक खालको हस्तक्षेप गरिरहेका छन्, यसमा सुस्तावासीले देखाएको साहस अदम्य जुन छ त्यसको तारिफ त गर्नै पर्छ, तर सरकारले के गरेको छ भनेर हामीले प्रश्न गरेका छौँ र उनको जवाफ तपाईँलाई हामीले दिइरहेका छौँ। यो सुस्तामा यति बेला भारतीय बीएसएफका जवानहरूले प्रवेश लिएका छन्, त्यहाँका नागरिकहरूले सम्भवतः दोहोरो प्रतिवाद गरेको अवस्था रह्यो। यति बेला नेपाल सरकारले के गरिरहेको छ, त्यहाँको प्रहरी प्रशासन सुरक्षाकर्मीहरूले के गरिरहेका छन्?
यसमा पहिलादेखि नै सुस्तामा बस्नुभएको नेपाली नागरिकहरूले पहिलादेखि नै भूमिलाई रक्षा गरेर बसि नै राख्नु भएको छ। उहाँहरूलाई पनि एकदमै हामीले नमन गर्नुपर्छ। यो सम्बन्धी परराष्ट्र मन्त्रालयले आवश्यक कदमहरू चाल्ने नै छ।
बडो डिप्लोमेटिक उत्तर आउँछ। हुन त सरकारले डिप्लोमेसीबाट समाधान गर्नुपर्छ, अन्तिम चरण भनेको डिप्लोमेसी नै हो, टेबल टक नै हो र टेबल टकबाटै समस्या समाधान गर्नुपर्छ, त्यसमा कुनै दुई मत रहेन। तर प्रश्न के हो भने सधैँ सधैँ एउटै दोहोरिँदै गरेको उत्तर कहिलेसम्म? प्रत्येक सरकार आउँछ, डिप्लोमेसीको कुरा गर्छ, हामीले संवाद गर्दैछौँ भन्ने कुरा आउँछ, हामीले पहल गर्छौँ भन्ने कुरा आउँछ, तर त्यो समस्या समाधान हुँदैन। अर्थात् किन, के कारणले र कसले रोकिरहेको छ? मन्त्रीज्यू, सुस्ता क्लियर भएन के? प्रधानमन्त्रीको अभिव्यक्तिले गर्दा भारतीय प्रहरी बलको चाहिँ मनोबल बढेको हो या के हो?
प्रधानमन्त्रीको अभिव्यक्तिले गर्दा होइन, त्यो वर्षौँदेखि सुस्तामा यस्तो समस्याहरू आउँदै गरेको थियो। यसमा सबैभन्दा धेरै धन्यवाद त्यहाँ सुस्तामा बस्ने नेपाली नागरिकहरूलाई दिनुपर्ने हुन्छ। उहाँहरूले वर्षौँदेखि, दशकौँदेखि त्यो भूमिलाई उहाँले संरक्षण गर्दै आउनुभएको छ। यो आज मात्र भएको विषय होइन।
बोर्डरमा बसेकाहरूले गरिरहेछन् क्या, तर सरकारले के गरिरहेछ भन्ने प्रश्न हो।
हो, त्यसमा आवश्यक सरकारले यो धेरैचोटि यो विषयमा हामीले स्पष्टीकरण धारणा दिइसकेका छौँ। परराष्ट्र मन्त्रालयले कानुनी कूटनीतिक रूपमा गर्नुपर्ने कुराहरू भारतसँग गरि नै रहेको छ। दुवै देशहरू यसमा टेबल टक गर्नुपर्छ भन्ने कुरामा दुवैजनाले मानि नै सक्नुभएको छ। यसमा कूटनीतिक रूपमा डिप्लोमेटिकली डिप्लोमेटिक नोट पठाएर वार्ता गरेर गर्नुपर्ने कुरा भइ नै हाल्छ।
हाम्रा सैनिक, हाम्रा सुरक्षा बल के गर्दैछन्, उनीहरूलाई हामीले कहाँ प्रयोग गरिरहेका छौँ? केवल नागरिकको लागि मात्र हो यी सैनिक या प्रहरी प्रशासन, कि देशको सुरक्षा र सम्प्रभुतालाई संरक्षण गर्नका लागि पनि हो? यो सवाल आजको प्रमुख सवाल पनि हो। हामीले हाम्रा सुरक्षाकर्मीहरूलाई कहाँ खटाइरहेका छौँ?
हुन त यो देश यस्तो देश हो जहाँ नेपाली सेनालाई जुत्ता उठाउनको लागि नेताहरूले, सांसदहरूले प्रयोग गर्थे। त्यो दिन धेरै भएको छैन बितेको, यद्यपि अहिलेको सरकारहरूमा त्यो प्रवृत्ति देखिएको छैन। त हाम्रो सेनाहरूलाई त्यहाँ कसरी इम्प्लिमेन्ट गर्न सकिन्छ, कसरी त्यहाँ राख्न सकिन्छ, आफ्नो जग्गा जमिनलाई बचाउनका लागि हामीले कसरी प्रयास गर्न सक्छौँ, डिप्लोमेसीको तौरबाट होस् कि त्यहाँ भौतिक रूपमा होस् कि त्यहाँ सुरक्षा संयन्त्रलाई परिचालित गरेर होस् कि कसरी गर्न सकिन्छ, यस उप तालुकदार निकायहरूले ध्यान दिन आवश्यक छ, जरुरी छ, अत्यन्त महत्त्वपूर्ण विषय हो यो, गम्भीर विषय पनि हो।
राज्यविहीनताको अवस्था भन्छ क्या। राज्यको अन्तिम मेरुदण्ड भनेको सुरक्षा फौज हो क्या, सेना, प्रहरी होइन, त्यसपछि आउँछ। अब प्रहरी सेनाहरू छैन भने राज्य नभएको अवस्था हो। त्यो बोर्डरमा चाहिँ राज्यविहीनताको अवस्था छ क्या।
सेनालाई सीमा रक्षाको लागि पठाउनु पर्यो भन्दै गर्दा अहिले तपाईँले ठ्याक्क सेनापतिलाई भेट्नुभयो भने तपाईँको पहिलो आवाज के हुन्छ सेनापतिसँग?
के अरे उता पठाउनु भन्छु म त, त्यही हो, यही कुरा हुन्छ होइन, यही कुरा हुन्छ।
हामीले गएर त्यहाँ मुठभेड गर्ने होइन, हामीले गएर त्यहाँनिर चाहिँ नि द्वन्द्वात्मक अवस्था सृजना पनि गर्ने होइन, तर एटलिस्ट हाम्रो बटम लाइन क्लियर हुनुपर्छ। हामीले हाम्रो जनताको भरमा, हामीले हाम्रो आम नागरिकको भरमा खेती किसानी गरेर आफ्नो जीविकोपार्जन गरिरहेका आम नागरिकको भरमा सीमा छोड्न सक्दैनौँ सधैँको लागि। उनीहरूले आफ्नो पेट पालन गर्ने कि सीमामा गएर लड्ने, आजको प्रमुख विषय त्यो पनि हो। एक त भोको पेट, त्यहाँमाथि खेती किसानी पनि यस्तै छ देशमा, न किसानले मल पाउँछ न केही पाउँछ, र उसले उब्जनी गर्नुभन्दा बढी चाहिँ नि त्यहाँनिर अरूलाई आएर अतिक्रमण गरिरहेको हुन्छ। त्यसमाथि उसले चाहिँ गएर त्यहाँनिर सशस्त्रहरूसँग भिड्नुपर्ने अवस्था किन सृजना भइरहेको छ? र यो रास्वपाको सरकारको लागि मात्र होइन, यो एमाले सरकारको लागि पनि हो, माओवादी सरकारको लागि पनि हो, कङ्ग्रेस सरकारको लागि पनि हो। प्रत्येक सरकारहरू आउँदै आए गए, तर उनीहरूले कहिले पनि सुस्ता होस् या टिस्टा होस् या कालापानी लिम्पु लेक होस् या मेचीदेखि महाकालीको कुनै पनि क्षेत्र होस्, त्यसमा प्र्याक्टिकल्ली केही गरेको देखिँदैन। र आज हाम्रा माननीय मन्त्री सस्मित पोखरेलले जुन जवाफ दिनुभएको छ, त्यो जवाफ आफैमा एउटा ठुलो प्रश्नवाचक चिन्ह हो। उहाँले त्यहाँका नागरिकको साहसको तारिफ गर्नुभएको छ, धन्यवाद दिनुभएको छ। मैले प्रश्न गरेँ, धन्यवादले मात्र पुग्छ? बोर्डर साइडका नागरिकले सधैँ त्यस्ता काम गरिरहेका छन्, बोर्डर साइडका नागरिकले सधैँ सीमा जोगाएका छन्, त्यसमा ठुलो कुरो होइन। तर सरकारले के गरिरहेको छ, सरकारले यसलाई कसरी चाहिँ पहल कदमी गर्छ, त्यो महत्त्वपूर्ण विषय हो। यसमा तपाईँको जवाफ दिनुहोस् भनेर भन्दै गर्दाखेरि उहाँले फेरि डिप्लोमेसीका कुरा गर्न थाल्नुभयो।
धेरै धन्यवाद त्यहाँ सुस्तामा बस्ने नेपाली नागरिकहरूलाई दिनुपर्ने हुन्छ। उहाँहरूले वर्षौँदेखि दशकौँदेखि त्यो भूमिलाई उहाँले संरक्षण गर्दै आउनुभएको छ, यो आज मात्र भएको विषय होइन।
बोर्डरमा बसेकाहरूले गरिरहेछन् क्या, तर सरकारले के गरिरहेछ भन्ने प्रश्न हो।
हो, त्यसमा आवश्यक सरकारले यो धेरैचोटि यो विषयमा हामीले स्पष्टीकरण धारणा दिइसकेका छौँ। परराष्ट्र मन्त्रालयले कानुनी कूटनीतिक रूपमा गर्नुपर्ने कुराहरू भारतसँग गरि नै रहेको छ। दुवै देशहरू यसमा टेबल टक गर्नुपर्छ भन्ने कुरामा दुवैजनाले मानि नै सक्नुभएको छ। यसमा कूटनीतिक रूपमा डिप्लोमेटिकली डिप्लोमेटिक नोट पठाएर वार्ता गरेर गर्नुपर्ने कुरा भइ नै हाल्छ।
अब कहिलेसम्म हामी डिप्लोमेसीको मात्र कुरो गर्ने हो, त्यसलाई निचोडमा कहिले पुर्याउने हो थाहा छैन। त्यसर्थ डिप्लोमेसी मुखमा मात्र हुन्छ, मिडियासँग बोल्दा मात्र हुन्छ, या साँच्चै टेबल टक गरेर आँखामा आँखा जुधाएर हामीले बोल्न सक्छौँ? त्यो विषय मैले माननीय सांसदहरूलाई नै छोडेँ, माननीय मन्त्रीहरूलाई नै छोडेँ र दुई तिहाईलाई नै छोडेँ।
एक थोपो पनि हाम्रो माटो हामी अतिक्रमण हुन दिँदैनौँ। त्यसका लागि हामी संवेदनशील छौँ। यो हिजोको समस्या भनेर पन्छिने कुरा छैन, भोलिको समस्या भनेर पन्छिने कुरा छैन। राज्य एउटा अविच्छिन्न उत्तराधिकारवाला संस्था भएको कारणले राष्ट्र केन्द्र हुन्छ, नेपाली जनता केन्द्र हुन्छ, हाम्रो माटो केन्द्र हुन्छ र यसका समस्याहरू समाधान गर्न सरकार अति संवेदनशील छ।
स्वयं गृहमन्त्री सुदन गुरुङलाई मैले यो प्रश्न राख्दै गर्दा उहाँले भन्नुभएको छ, एउटा विश्वस्तता जनाउनु भएको छ, भन्नुभएको छ मैले आइजी साहबसँग संवाद गरेको छु, यसमा केही विशेष पहल हुन्छ भनेर एउटा आशावादी प्रतिक्रिया उहाँले दिनुभएको छ। तर हेर्न बाँकी छ के हुन्छ, गृह प्रशासनले अब कसरी यसमा पहल कदमी देखाउँछ, सुस्तामा अबको क्रममा त्यहाँका सिडिओ साहबले के गर्नुहुन्छ, त्यहाँ यसको एसपी साहबले के गर्नुहुन्छ र हाम्रो केन्द्रले के गर्छ त्यो हेर्न बाँकी छ। परराष्ट्रले कस्तो खालका चाहिँ एक्सन लिन्छ त्यो हेर्न बाँकी छ र सबभन्दा महत्त्वपूर्ण सरकारले के गर्छ त्यो हेर्न बाँकी छ। मन्त्रीज्यू, सुस्ता क्षेत्रमा के हुन्छ, हाम्रो सुरक्षाकर्मीले के गर्दैछ सुस्ता क्षेत्रमा? त्यहाँ अलिकति गाह्रो भइरहेछ, नेपालीहरू द्वन्द्वात्मक अवस्थामा छन्, त्यहाँका बिएसएफसँग लड्नु परिरहेछ, केही हुँदैछ पहल? दर्शकबिन, हामी यो भिडियो बनाउनुको प्रमुख कारण के हो भने ध्यान आकर्षण भइराख्नुपर्छ, जनता जागिराख्नुपर्छ। हामी कुनै पनि हालमा कुनै पनि सरकारसँग आँखा बन्द गरेर सीमाको विषयमा, जग्गाको विषयमा, भूगोलको विषयमा, सार्वभौम सत्ताको सम्पन्नताको विषयमा कम्प्रोमाइज गर्न सक्दैनौँ, विश्वास गर्न सक्दैनौँ। त्यसको लागि सरकारले थियोरिटिकल मात्र होइन, प्र्याक्टिकल व्यवहार देखाउनु पर्ने हुन्छ। भाषणमा बोलेर होइन, कार्यक्षेत्रमा काम गरेर देखाउनु पर्ने हुन्छ। अनि बल्ल हामीले उहाँहरूसँग हातोमालो गर्न सक्छौँ। नभए जनताको दैनिकी सधैँ सधैँ त्यही सिमानामा जाने, बीएसएफको अगाडि आफ्नो त्यो च्यातिएको गन्जी लगाएर छाती थाप्ने र एउटा हात पुरपुरोमा र अर्को हात चाहिँ नि छातीमा राखेर डर र त्रासमा बाँचिराख्नु बाहेक कहिले पनि हाम्रो जिन्दगीमाथि उक्सिन सक्दैन। यसको लागि चाहिँ सरकारले हामीलाई विश्वस्त गराउनुको एउटा मात्र बाटो छ, प्र्याक्टिकल्ली उनीहरूले के गरिरहेका छन्। अब भाषणमा होइन, व्यावहारिकतामा के काम भइरहेको छ त्यो महत्त्वपूर्ण हुन्छ। यसलाई डिप्लोमेसीको तौरबाटै गर्ने हो, तर डिप्लोमेसीमा पनि हाम्रो पहल इक्वल फुटिङमा हुनुपर्छ, आँखामा आँखा जुदाएर हुनुपर्छ, बातमा बात जुदाएर हुनुपर्छ र एकदमै छाती ठोकेर हामीले हाम्रो माग मुद्दाहरू हाम्रो मित्र राष्ट्रहरूसँग राख्न सक्नुपर्छ। बल्ल सुस्ताको माग मुद्दा सम्बोधन हुन सक्छ। र सुस्ता मात्र होइन, देशैभरका सीमा विवादहरू छन् जसलाई हामीले अब एकदमै सशक्त ढङ्गबाट, यो दुई तिहाईको बल सामान्य बल होइन, यसलाई हामीले पहल गर्नै पर्छ, रास्वपाले पहल गर्नै पर्छ। र रास्वपाको सरकारले यदि यो काम पनि गर्न सकेन भने प्रश्न त उठ्छ है, प्रश्न चाहिँ उठ्छ। त्यसर्थमा हामीले सरकारलाई खबरदारी गरिरहेका छौँ, एकदमै सकारात्मक खबरदार, कुनै पनि नेगेटिभिटी छैन है, इन्टेन्सन गलत छैन हाम्रो, जस्ट हामीले सरकारको ध्यान आकर्षण गराउन खोज्दैछौँ। सरकार, तपाईँले सुस्तातिर पनि ध्यान दिने हो या तपाईँको युगमा पनि सुस्ताको मुद्दा यत्तिकै सुस्ताएर जान्छ? जवाफ दिनु होला। तराईका त पुरै जिल्लामा समस्या छन्, 22वटै जिल्लामा यसो समस्या छ,
ए बाबा, देशभरि समस्या छ भने समाधान गर्नु पर्यो नि त, तराईको मात्र कुरा भएन, देशभरि समस्या छ भने समाधान गर्नु पर्यो। आज आर्थिक, सामाजिक, सांस्कृतिक, राजनीतिका सवालमा पनि हाम्रो के भन्छ सरकार पक्षले काम गर्ने बेला हो नि त। त्यस कारणले सरकार हामीभन्दा पनि झन् जिम्मेवार छ। हामी त जिम्मेवार छौँ सदनमा भावनाले, नेपाली जनता भावनाले, तर सरकार झन् जिम्मेवार छ। सरकारले आफ्नो रेस्पोन्सिबिलिटी बखुबु निभाउनु पर्यो।
निभाउनु भयो। कसरी सघाउनु तपाईँहरूले? ल भन्नुहोस्, सरकारले
हामी त सघाउँछ, सरकारको राम्रो पक्षलाई सघाइरहेका छौँ, सरकारले गलत गर्छ भने सघाउँदैनौँ।
सुस्तामा पहल कदमी गर्नलाई एमाले तयार छ होइन?
किन गर्दैन? सुस्ता मात्रै होइन, नेपालको हरेक ठाउँमा सहयोग गर्नको लागि नेकपा एमाले सदैव तयार छ सर। नेपाली जनताको हकहितका लागि त हामी लडेको लडै, बोलेको बोले, आज सदनमा पनि हामी व्यक्तिगत बोलेका छौँ र नेपाली जनताकै सवालमा बोलेको बोलै छौँ त सर। यसलाई हेरिदिनु न।
अब कसरी समाधानको बाटो भनिदिनुहोस् न, सुस्तामा कसरी यो समस्या छ?
समाधानको बाटो के हो भने देशको प्रधानमन्त्रीले सदनको रोस्टमबाट जसरी बोल्नुभयो, अब त्यही कुरालाई चाहिँ आएर एक्सक्युज गरिदिनु भयो भने छिटोभन्दा छिटो यो समस्या समाधान हुन्छ, नत्र नेपालका प्रधानमन्त्री नै बोले हैं भनेर भन्छ उता, त्यसले गर्दा यो समस्या भइरहेछ। अब यो समस्या समाधान गर्ने भनेकै सरकार पक्ष हो, रासपा टिम हो, रविजी हो, बालेन सर हो।
माफी मागेपछि चाहिँ समस्या समाधान हुन्छ, अचम्म कुरो गर्नुभयो तपाईँले।
माफी मसँग माग्ने हो र? माफी मसँग माग्ने हो र प्रधानमन्त्रीले? देशसँग माफी माग्नु पर्यो, नेपाली जनतासँग माफी माग्नु पर्यो के? तपाईँ मसँग मेरो व्यक्तिगत के लेना देना छ र प्रधानमन्त्रीसँग? रासपासँग मेरो व्यक्तिगत के लेना देना छ र? छैन नि। तर लेना देना त देश र जनतासँग छ त प्रधानमन्त्रीको, छैन र?
अब यो मैले आइजी साहब के अरे गृहमन्त्रीज्यूसँग पनि कुराकानी गरेको थिएँ यो विषयमा, अनि प्रवक्ता, सरकारको प्रवक्तासँग पनि संवाद गरेको थिएँ। उहाँले चाहिँ हामी पहल कदमी गर्दैछौँ भन्नुभएको छ होइन, बुझ्छौँ, डिप्लोमेसी अगाडि बढाउँछौँ भन्नुभएको छ। गृहमन्त्रीले आइजी साहबसँग मेरो कुराकानी भएको छ, त्यहाँनिर केही हामीले सोच विचार गर्छौँ भनेर भन्नुभएको छ। तपाईँहरूलाई कतिको विश्वास लागेको छ?
गृहमन्त्रीले छिटोभन्दा छिटो समस्या समाधान गर्न प्रधानमन्त्री टिम सरकार सिङ्गो लागे भइगयो नि। यसलाई त छिटो जहाँ समस्या छ त्यही समाधान गरिहाल्नुपर्छ के। धेरै रोकेर गयो भने त्यो भाइरसको काम गर्छ, भाइरस भयो भने क्यान्सर हुन्छ, क्यान्सर भयो भने राम्रो ट्रिटमेन्ट भएन भने डेथ हुन्छ। त्यस कारणले गर्दा अहिले यो क्यान्सर नलाग्दै, भाइरस नलाग्दै छिटोभन्दा छिटो समस्या समाधान गर्नुहोस्।
तर हामीले जान्न खोजेको है, अहिले रास्वपाको सरकार छ, त्यसमा दुई मत रहेन, तर माओवादी पनि कुनै बेला सरकारमा थियो, त्यतिखेर सुस्ताको लागि के गर्यो माओवादीले या फेरि अन्य क्षेत्रको लागि के गर्यो माओवादीले?
एकदमै राम्रो प्रश्न गर्नुभयो। जति बेला हाम्रो चाहिँ पार्टीको नेतृत्वमा सरकार रह्यो र हामी जतिखेर सरकारमा भयौँ, हामीले राष्ट्रियताका पक्षमा जहिले पनि राष्ट्रियताका पक्षमा आफ्नो अभिमत जाहेर गऱ्यौँ। त्यसैले नै हामी चाहिँ जहिले पनि राष्ट्रघातीहरूले हामीलाई समर्थन गरेनन्, यो देशको अहित चाहने मान्छेहरूले हामीलाई असहयोग गरेर, तर त्यसका बावजुद पनि हामी जनताको पक्षमा, न्यायको पक्षमा, उत्पीडित वर्गको पक्षमा र जनताको पक्षमा र राष्ट्र र राष्ट्रियताको पक्षमा हामी दह्रो र खरो ढङ्गले हाम्रो पार्टीको, हाम्रो नेतृत्वको र यो सरकारको अभिमत भएकै कारणले आज दुर्भाग्यजनक स्थितिमा देशको परिस्थिति जटिल अवस्थामा पुगिराखेको छ।
तपाईँहरूको सरकार पनि सत्तामा आयो या फेरि माओवादी आयो, एमाले आयो, अहिले रास्वपा छ, तर पटक पटक सरकार आउने नियति चाहिँ फेरिएन क्या, सुस्तावासीको मात्र होइन। 22वटा जिल्ला छ, 22वटा तराईको जिल्लामा यस्ता खालका समस्याहरू छन्। पहाडमा पनि समस्या छ, हिमालतिर पनि समस्या होला, तर मेजर समस्या तराईमा देखिन्छ इन्डियासँगको बोर्डरमा। यसलाई चाहिँ कसरी समाधान गर्न सकिन्छ? यो सीमाको विवादमा त सत्ता पक्ष भए पनि प्रतिपक्ष भए पनि एक ठाउँमा आउनुपर्ने हो। यद्यपि तपाईँहरूको सरकारमा पनि यो राम्रो पहल हुन सकेन, एमालेकोमा पनि हुन सकेन, माओवादीमा पनि हुन सकेन, रास्वपाको त झन् दुई तिहाई छ। अब के गर्छ हेर्न बाँकी छ।
यो विषयमा चाहिँ के हो भनेर भन्नुहुन्छ भने हाम्रो योभन्दा अगाडिका सरकारहरू पनि गम्भीर हुनुपर्ने स्थिति थियो, तर के भन्दाखेरि क्रस होल्डिङ अकुपेसनको कुरा एकापट्टि थियो र इन्क्रोचमेन्टको कुरा चाहिँ अर्को पाटाको भयो। अहिलेको गभर्मेन्टले चाहिँ इन्क्रोचमेन्ट भनेर पक्का भन्नुभएको छ, तर पहिलाको समस्या चाहिँ क्रस होल्डिङ अकुपेसनको समस्याहरू, किनभने म पनि सीमावर्ती जिल्लामै भएको ठाउँ, मेरो पनि पशुपतिनगर, हिले लगायतका ठाउँहरूमा यस्ता समस्याहरू थुप्रै छन्, नभएको होइन। योभन्दा अगाडिका सरकारहरूले तपाईँको गम्भीरतापूर्वक यसलाई हेर्नु पर्थ्यो, तर केही चाहिँ हेरेका छन् होइन। योभन्दा अगाडिको तपाईँको प्रतिवेदनले पनि लगभग लगभग 97-96% जति सम्पन्न भएको छ, केही अलिकति मात्रै बाँकी छ भनेर पनि प्रतिवेदन हेरेर आएको चाहिँ नआएको चाहिँ होइन। सँगसँगै तपाईँको योभन्दा अगाडिका टाइम फ्रेमलाई पनि हेर्नुपर्छ। 10 वर्ष माओवादी द्वन्द्व भनौँ, 62-63 आन्दोलन भनौँ, 10 वर्षसम्म लगाएर तपाईँको संविधान निर्माणको कुरा गर भनौँ होइन, त्यस पछाडि आएका सरकारहरू थिए र ती बेलाका ती अवस्थाहरू चाहिँ हामी अहिले मूल्याङ्कन गर्दैनौँ। जम्मा जम्मी अहिले आएर मात्र के भन्छौँ, 36 वर्ष भन्छौँ, 36 वर्षभित्र भएको चाहिँ के के थियो भन्ने कुराको चाहिँ हामी एनालाइसिस गर्दैनौँ। त्यसले गर्दाखेरि यस्ता कुराहरू उत्तेजना भन्दाखेरि पनि कूटनीतिक पहल, डिप्लोमेटिक डिलिङ्सहरूबाट गर्नुपर्ने कुरा हो। यस्तो पक्ष, यो पक्षमा सत्ता पक्ष प्रतिपक्ष भन्ने पनि हुँदैन, सबै एक भएर नै अगाडि जानुपर्ने हो। तर त्यसको वातावरण चाहिँ, त्यसको इनिसिएसन चाहिँ सत्ता पक्षले नै गर्नुपर्ने हो।
सुझाव चाहिँ के हो? प्रतिपक्ष, आज प्रतिपक्ष यो चाहिँ गर्नु पर्थ्यो, हाम्रो त्यहाँनिर चाहिँ बोर्डरमा लगेर हाम्रो आर्मी राख्ने हो कि हाम्रो शस्त्र राख्ने हो कि या फेरि डिप्लोमेटिक लेभलमा हामीले वान टु वान आँखामा आँखा जुधाएर कुरा गर्ने हो कि के गर्ने हो?
यस्तो छ, यो चाहिँ तपाईँको मलाई चाहिँ लागेको मेरो व्यक्तिगत रूपमा चाहिँ कतिपय जस्तै भारतसँग हाम्रो अत्यन्तै एउटा फ्रेन्डसिप, धेरै रोटीबेटीको सम्बन्ध पहिलादेखिको छ है, तर त्यति हुँदाहुँदै पनि फेरि उहाँहरूले हामीप्रति हेर्ने दृष्टिकोण चाहिँ नकारात्मक भयो भने त्यो असह्य नै हुन्छ नेपालको लागि पनि, किन नेपाल एउटा सर्वगुण सम्पन्न मुलुक हो, नेपालको आफ्नो अस्तित्व छ, छिमेकी राष्ट्र भारतको आफ्नो अस्तित्व छ र यस्तो विषयमा चाहिँ उत्तेजना भन्दाखेरि पनि, आवेगमा भन्दाखेरि पनि संयम भएर धैर्यताका साथ एउटा कूटनीतिक पहल होइन, डिप्लोमेटिक डिलिङ्स गर्नुपर्ने स्थिति चाहिँ हुन्छ र त्यसको लागि चाहिँ सत्तापक्षले तपाईँको इन्भाइरोमेन्ट बनाउनुपर्छ।
रोटीबेटीको सम्बन्ध भन्दा फरक पर्दैन।
हाम्रो तर्फबाट सुझाव त सरकारले के भन्दाखेरि यस्तो बेलामा प्रतिपक्षी आम तपाईँको राष्ट्रिय सहमति गरेर अनि आफ्ना विषयहरूलाई तपाईँको तर्कसङ्गत छिमेकी मुलुकलाई पनि राखेर विथ पोइन्ट, किनभने हामी तपाईँको बीपी कोइराला हिजो यस्ता खालको समस्या समाधान गरेको हामी इतिहास पनि छ, त्यस्ता कुराहरूमा अगाडि बढ्नुपर्छ जस्तो लाग्छ।
सरकार फेरि पनि मैले तपाईँलाई भने प्रतिशोध साध्न, मान्छेलाई ठिक पार्न होइन, कसलाई कहाँ कारवाही गर्दा चाहिँ म एकदम चाहिँ नि आफ्नो बहादुरिता देखिन्छ भनेर यहाँका भित्रका नागरिकहरूलाई सर आज मलाई के एउटा सोध्न मन लाग्थ्यो भने मैले सोधिनँ त्यो कुरा चाहिँ होइन। मैले यो कुरा उठाइरहँदा सत्तापक्षका सांसदहरू के गर्नुहुन्छ, ताली पिट्नुहुन्छ पिट्नु हुँदैन अब होइन। आज चाहिँ भारतीय चाहिँ सेनाहरू, भारतीय चाहिँ नि सुरक्षाकर्मीहरू नेपाल छिरेर त्यहाँका हाम्रा नागरिकलाई थिचोमिचो गरेर थर्काइरहँदा तपाईँहरू त्यसमा पनि ताली पिट्नुहुन्छ भनेर मलाई सोध्न मन लाग्थ्यो है। म सोध्न चाहन्छु सरकारलाई फेरि पनि चाहिँ ताली पिट्नुहुन्छ र चाहिँ चुप लाग्नुहुन्छ र प्रतिरक्षा गर्नुहुन्छ, अब त्यो हाम्रो भूमि होइन भनेर चाहिँ तपाईँहरूले चाहिँ त्यो अब प्रमाण खोज्नुहुन्छ, भारतीय चाहिँ सेनाहरू, भारतीय सुरक्षाकर्मीहरू आफ्नै भूमिमा आएका थिए भनेर प्रमाण खोज्नुहुन्छ? म सोध्न चाहन्छु सत्तापक्षका सांसदहरूलाई, सरकारलाई।
तर प्रश्न नि एउटा विडम्बना के छ भने चाहिँ आज रास्वपाको सरकार हुँदै गर्दा मात्र होइन कि तपाईँहरू पनि कुनै दिन सत्तामा हुनुहुन्थ्यो, माओवादी पनि कुनै दिन सत्तामा थियो, कङ्ग्रेस पनि कुनै दिन सत्तामा थियो, या अरू दलहरू, तमाम तमाम दलहरूको सत्ता र शासन हुँदा हुँदै पनि आज रास्वपाको युगमा मात्र होइन कि तपाईँहरूको युगमा पनि त्यस्तै खालको अवस्था थियो नि त।
हेर्नुहोस्, म तपाईँहरूलाई सुन्नुहोस्,
त्यसलाई चाहिँ समग्र संसदले कसरी गर्छ, समग्र हामी देशवासीले कसरी समाधान गर्ने भन्ने कुरा चाहिँ तपाईँले सोच्नु पर्दैन।
अब हामीले यही भनेको होइन, देशमा आन्तरिक राजनीतिका सन्दर्भमा आफ्ना चाहिँ विचारहरू, दृष्टिकोणहरू हुन सक्छ, आफ्ना पक्षधरता हुन्छन्, तर नेसनल सिक्युरिटी होइन, नेसनल सिक्युरिटी, नेसनल इन्ट्रेस्ट होइन, फरेन पोलिसीका सन्दर्भमा, सीमाका सन्दर्भमा, राष्ट्रियताका सन्दर्भमा तपाईँको चाहिँ पक्ष विपक्ष हुनु हुँदैन, यसलाई चाहिँ विभाजन गर्नु हुँदैन, सबै एक ठाउँमा उभिनुपर्छ। जसअनुरूप नेकपा एमालेको नेतृत्वमा सरकार हुँदा, प्रधानमन्त्री केपी ओली हुँदा 2077 साल जेठ 31 गते चाहिँ राष्ट्रलाई एक ठाउँमा उभ्याएर होइन, सर्वसम्मत ढङ्गले चाहिँ संविधान संशोधन विधेयकलाई चाहिँ संशोधन गरेर, संशोधन विधेयक चाहिँ पारित गरेर लिपुलेख लिपियाधुरा कालापानीहरूलाई चाहिँ नेपालको नक्सामा चाहिँ समावेश गर्नुभयो, पाउनु गर्नुभयो।
थ्योरीमा प्र्याक्टिकल्ली ल्याउन सक्नु भएन, तपाईँले पनि ल्याउन सक्नु भएन।
त्यो सुस्तालाई पनि नेपालको भूमि भन्ने कुरा भयो होइन। यसरी नै सरकारले यसको अगुवाई गर्नुपर्छ कि सिङ्गो चाहिँ राष्ट्रलाई एक ठाउँमा उभ्याउन सक्नुपर्छ यसका सन्दर्भमा, त्यो सरकारको जिम्मामा हुन्छ। एक अर्को कुरा मेरो कुरा गर्नु छ भने म चाहिँ हिजो स्टुडेन्ट मुभमेन्टमा हुँदा पनि हामी जो चाहे जुनसुकै पार्टी सरकारमा हुँदा पनि हामीले यो कुरा गऱ्यौँ है, राष्ट्रियताका पक्षमा दृढतापूर्वक राष्ट्रियताको पहरेदार भएर उभ्यौँ। र अहिले पनि म तपाईँहरूलाई भन्न चाहन्छु, हामी जस्तो सुकै चुनौतीको पनि हामी सामना गर्न तयार छौँ र राष्ट्रियताका पक्षमा हामी उभिन्छौँ। देशको भूमि एक इन्च पनि मिचिन दिँदैनौँ, हामी त्यसका लागि लड्छौँ।
सदनमा कुरा उठेको छ, त्यसको तथ्यगत प्रमाण सङ्कलन गर्ने र सत्य तथ्य बुझ्ने भन्ने कुरा पनि भएको छ। मलाई जहाँसम्म लाग्छ हामी सार्वभौम नेपाली हौँ। हाम्रो एउटा सीमा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा रेखाङ्कन गरिएको छ र त्यसमा चाहिँ हाम्रो सीमामा चाहिँ अतिक्रमण गर्ने अथवा त्यसमा एन्क्रोचमेन्ट हुने कुरामा चाहिँ हामी कसैले पनि सहने कुरा हुँदैन। त्यसको लागि चाहिँ तथ्य बुझ्ने कुरा चाहिँ भएको छ।
त्यसलाई कूटनीतिक तरिकाले नै जान पर्छ, किनभने हामी दुई देशको बिचमा छौँ, त्यो पनि हामी भुल्न हुँदैन। दुई देशको बिचमा छौँ र त्यसमा त्यही पृथ्वीनारायण शाहले भने अनुसारै आज हामी बचाउँदै पनि आएका छौँ र त्यसलाई बचाउँछौँ। मैले यति मात्रै भने यसलाई सजिलो राम्रो तरिकाले होइन, दुई देशसँग हाम्रो सम्बन्ध पनि खराब नगरिकन, हाम्रो एउटा भारतसँग चेलीबेटीको सम्बन्ध छ, छोरीबेटीको सम्बन्ध, हरेक कुरा हाम्रो कल्चरदेखि हरेक कुरा हामी उहाँहरूसँग सेयर गर्छौँ। अनि के छ यो किन भयो भन्ने कुरा पहिला यथार्थ त्यसमा जान पर्यो, त्यसपछि बल्ल त्यस के चाहिँ हामीले सल्युसन हुन्छ त्यतातिर जान।
कसरी लिनुहुन्छ, सत्ता पक्षले के गर्दैछ?
मैले मिडियामा आएको कुरा चाहिँ सुनेको थिएँ, मैले ठ्याक्कै अब त्यो आफैले हेर्न चाहिँ पाएको छैन। र विश्वभरिको इतिहासलाई हेर्दा के देखिन्छ भने जति बेला सरकारहरू थिएनन्, सेनाहरू थिएनन्, पुलिसहरू थिएनन्, तर सिमाना चाहिँ यो हो भन्ने जानकारी हुँदा पनि जनताहरूले नै रक्षा गर्दै आएका तमाम इतिहासमा हामी त्यो पढ्न पाउँछौँ। त्यसरी कुनै पनि राष्ट्रले सार्वभौम राष्ट्रमाथि आफ्नो सेना अथवा जुनसुकै नामको अर्धसैनिक बल अथवा सैनिक बललाई अर्काको सीमाभित्र पठाउनु त्यो राम्रो कुरा होइन। यस्ता कुराहरूलाई अब कूटनैतिक तवरले सरकारले पहल गरेर समस्याको समाधान गर्नुपर्छ। भर्खरै पनि अब पार्टी सभापतिज्यू आफै भ्रमणमा जाँदा भारतीय प्रधानमन्त्री सम्माननीय नरेन्द्र मोदीज्यूले पनि आफै हामी ती समस्याहरूलाई चाहिँ सीमा विवादका कुराहरूलाई कूटनीतिक माध्यमद्वारा नै द्विपक्षीय रूपमा समस्याको समाधान गर्छौँ भनेर प्रतिबद्धता जाहेर गरिसकेको अवस्थामा त्यस्तो हुनु चाहिँ त्यो दुःखद कुरा हो।
दर्शकवृन्द, तपाईँलाई के लाग्छ? आज जे जे प्रतिक्रिया तपाईँले सुन्नुभयो, सत्तापक्षको, प्रतिपक्षको, मन्त्रीज्यूको, खास गरेर बालेन्द्र शाह नेतृत्व सरकारको प्रवक्ताज्यूको, गृहमन्त्री सुदन गुरुङको र तमाम सांसदहरूको प्रतिक्रिया सुन्दै गर्दा तपाईँलाई के लाग्छ? यो सवाल सत्ता पक्ष र प्रतिपक्षको मात्र होइन, यो सवाल आम नेपाली नागरिकको सवाल हो, आम नेपाली नागरिकका प्रतिनिधिका सवाल हो र 275 जना जुन हामीले छानेर पठाएका छौँ यी सबैले मिलेर के गर्छन् त्यो सवाल हो। त्यसर्थमा यसमा सत्ता र प्रतिपक्ष नभनी यी सबले के गर्छन्, हामी तपाईँले कसरी हेर्दैछौँ, तपाईँले कसरी हेर्नु भएको छ, हामीलाई हाम्रो कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया जनाउनु होला। र हामी भन्न चाहन्छौँ सधैँ जागा रहो। थप जानकारीको लागि लोकतन्त्र टाइम्स हेर्दै गर्नुहोस्, किनकि हामी बोल्छौँ सडकदेखि सदनसम्मको मुद्दा।